एउटा परस्त्री एउटा परपुरुषसँग होटलमा रङ्गमञ्च रङ्गलीला मनाउन पुग्छिन् हो। त्यसमा छोराछोरी घरमा छोडेर श्रीमान परदेशमा हुनुहुन्छ। अनि ती महिलाको अथवा ती परस्त्रीको मृत्यु होटलको टोयलेटमा हुन्छ। साथीहरू, यहाँ एकदमै रोचक कुरा के, रोचक भन्ने अथवा दुखद भन्ने अथवा खुसी भन्ने, तपाईहरुले कसरी लिनुहुन्छ? म त एकदमै ह्याप्पी भएँ। फेरि यो छोरी मान्छे भएर छोरी मान्छे मर्दाखेरि ह्याप्पी भई भन्नु होला, रिजन भन्छु है त। श्रीमान छोराछोरी श्रीमती बाबुआमाको लागि कमाउन भनेर परदेशिएका छन्। श्रीमती यहाँ पर पुरुषसँग होटल होटलमा गएर रक्सी मासु खाएर रमाइरहेकी छन्। छोराछोरी कहाँ छन्? घरमा छन् हो। त्यसपछि त्यस्ता परस्त्रीहरूको मृत्यु नभएर के हुनु त? आखिर भगवानले त देखेका छन् नि त। तिनको श्रीमान रगत पसिनासँग परदेशमा खेलिरहेका छन् भने उनी यहाँ यसो आराममा डुलिरहेकी थिइन् त। मान्छेहरू भगवान छैन भन्छन्, भगवान छन्। कुकर्मको फल पनि यही जुनीमा पाइन्छ भनेको देखिरहेछ साथीहरू, पाइँदो रहेछ क्या। आखिर खुरुक्कन श्रीमानले कमाइरहेका छन्, आफ्नो छोराछोरी हेरेर घर परिवार सम्हालेर बसेको भए आज तिनको मृत्यु हुन्थ्यो? हुँदैन थियो नि त। धेरै बेसी चुमुक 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 भएर होटल होटलतिर छिर्यो भने नि यस्तै दुर्गति हुन्छ। सबै महिला होइनन्, तर धेरैजसो महिलाहरूले यस्तै गन्दगी फैलाएका छन् कि, बुझ्नुभयो नि। आफ्नो पाप लुकाउन नसकेपछि टोयलेटमा गएर मर्नु पर्ने भनेको त आहा आनन्दको जुनी। म त यति खुसी छु, यस्तै मृत्यु हुनुपर्छ, यस्ता कुकर्मीहरूको चाहिँ यसरी नै मर्नुपर्छ, यसरी नै हत्या हुनुपर्छ भन्छु क्या। यस्ता यी अनैतिक क्रियाकलापहरू गरेर लुकी छिपी गरे पनि भगवानले त देखेका छन् नि त। श्रीमानबाट लुकाएर के भयो त? भगवानले त देखे, भगवानले त आखिरमा पापको त पर्दाफास गरे हो। त्यस कारणले अरूले देखेका छैनन्, मैले जे गर्दा पनि हुन्छ भनेर नसोचे पनि हुन्छ। भगवानले देखिरहेका छन्। भगवानको लागि भए पनि डराएर कुकर्म यस्ता वेश्यावृत्ति नगरेको राम्रो, छोरा मान्छे होस् या छोरी मान्छे होस्। ओके, सो धेरैजनालाई त चेतना भइसक्यो होला कि यस्ता क्रियाकलापहरू गर्दाखेरि के परिणाम हुन्छ भनेर। सो त्यस कारणले साथीहरू, तपाईँहरू पनि गल्ती नगर्नुहोस्। तपाईँको श्रीमान, तपाईँको दाजुभाइ कोही परदेशिनु भएको छ भने उसको दुःखलाई बुझ्नुहोस्। तपाईँको श्रीमती अथवा तपाईँको श्रीमान यसरी परदेशिनु भएको छ घर परिवारको लागि भने त्यो दुःखलाई बुझेर आफू पनि दुःख गरेर घरमै बस्नुहोस्। परपुरुष परस्त्रीसँग यसरी 2 घन्टा अथवा 1 घन्टा अथवा केही क्षणको क्षणिक मनोरञ्जनमा आफ्नो भविष्य बर्बाद नगर्नुहोस् भन्न चाहन्छु। Thanks for watching my video.